Everyone. Hello भनिदिनुहोस्। अलिकति नर्भस थिएँ अनि अहिले चाहिँ म एक्साइटेड छु तपाईँहरूको रियाक्सन हेरेर। Hope you guys like the song and the video. Thank for support. अब यो भन्दै म तपाईँलाई फेरि माइक फिर्ता गर्दैछु। अहिले गानाको रिलिज हो, फिल्मको लागि हामी पछि कुरा गरौँला होइन। गाना अब हामीले त हाम्रो बेस्ट दिइसक्यौँ होइन, हामीले चाहिँ हाम्रो बेस्ट दिनुपर्ने दिइसक्यौँ। अब बाँकी तपाईँहरूको हातमा छ, यो गानालाई कसरी लिनुहुन्छ तपाईँहरूले, राम्रो नराम्रो सबै तपाईँहरूको हातमा छ। So I will expect all the love and support from all of you guys. Media साथी पत्रकारहरू सबैजनालाई thank you very much आइदिनु भएकोमा, अनि thank you very much.
यो गीत चाहिँ 4 बजे युट्युबमा रिलिज हुन्छ हाइटेक इन्टरटेनमेन्टबाट। पक्कै पनि यहाँहरूले त्यो पनि जानकारी पाइसक्नु भएको छ, गराउनुहुन्छ। सिनेमामा गीत कस्तो बन्यो, सिनेमामा गीतको अत्यन्त ठुलो महत्त्व हुन्छ, भूमिका हुन्छ। म यतातिर साथीहरू छुट्टै बस्नु, यता आउनु मजाले, टिमबाट एकदम टाढा बस्नु भएको छ, एकदमै यो एकदम टाढा बस्नु उहाँहरू। वास्तवमा आज उहाँहरूको क्रिएसन हो, उहाँहरूले आज आफ्नो विचार भन्नुपर्ने हो। म क्रमशः यतैबाट यहाँहरूको स्वरको गीत कस्तो, म सबै लिन्न, क्रमशः सबै होइन। आज क्रिएटर तिनजना हो, सङ्गीत शब्द उहाँहरूको, स्वर उहाँहरूको, उहाँ आज उहाँहरूको गीत हो नि, उहाँहरूलाई हामीले पक्कै पनि ठाउँ दिनुपर्छ। म सीमालाई दिन्छु। सीमा सिनेमामा सम्भवतः पहिलो होइन, यो पहिलोचोटि उहाँले डेब्यू गर्नुभएको छ, कस्तो लाग्यो?
पहिलो डेब्यू भन्दा नि सेकेन्ड भनौँ, एउटा अगाडि एउटा मुभीमा एउटा सङ चाहिँ गाएको थिएँ। सो एकदमै रमाइलो एक्सपिरियन्स भयो। मैले सुयोगलाई पहिल्यैदेखि चिनिरहेको हो अनि जस एकदमै टिमवर्क एकदम रमाइलो भयो रेकर्डिङ गर्न। अहिले आएर हेर्न पनि गीत एकदम राम्रो बनेको रहेछ। सो युट्युबमा अब सेयर भएपछि एकदम एक्साइटेड छु। Thank you.
त्यसै गरी रोमनको काम हामीले हेरिसकेका छौँ। म रोमन बज्राचार्यलाई पनि केही विचारलाई अनुरोध गर्छु।
यो प्रोजेक्ट गर्ने बेलामा चाहिँ एकदम एक्साइटेड भएँ अनि कस्तो भने धेरै कुरा सिक्न पाएँ गीतबाट पनि। सुयोग दाई, हाम्रो अर्को सुयोग दाईसँग पनि हामीसँगै बसेर यो काम गऱ्यौँ। यो प्रोजेक्टमा not only me होइन, हामी इन्टायर टिमलाई नै हुन्छ नि थ्याङ्कफुल, म पनि थ्याङ्कफुल भन्न चाहन्छु कि अब राम्रो सिनेमा बनाउनु भयो। अनि त्यही हो, हाम्रो अहिले आज 4 बजी रिलिज हुन्छ गीत, अनि त्यसलाई चाहिँ सेयर गरिदिनु होला, मन पराइदिनु होला। त्यही, धन्यवाद।
सोताङ परिवार नेपाली साङ्गीतिक क्षेत्रमा एउटा ठुलो योगदान दिएको परिवार हो। उहाँको उदय दाई अनि सबै फ्यामिली नै साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। मण्डला सोताङदेखि उदय सोताङदेखि अब छोरा पनि आउनुभएको छ सुयोग सोताङ। उहाँलाई मैले नेपाली सिनेमा उद्योगमा फेरि पनि स्वागत गरेँ र एउटा यो पारिवारिक उहाँले बिँडो थामिरहनु भएको छ। यो प्रेरणा सँगसँगै काम कस्तो भयो, कस्तो म अनुभव रह्यो, अनुरोध गरेँ मैले सुयोग सोताङलाई।
धेरै धेरै धन्यवाद सबैजना आइदिनु भएकोमा। फर्स्ट अफ अल त म हाम्रो सुयोग गुरुङलाई, मेरो साथी प्लस हामी हुन्छ नि काम गर्दा गर्दै नै धेरै नै घुलमिल्यो होइन। अनि यति मेहनत गरेछौँ यो कामको लागि, यति हामीले टाइम सँगै बिताएको छौँ होइन। त्यो सोच्दाखेरि अहिले आएर केही कुराहरू चाहिँ धेरै नै राम्रो भइरहेछ। अनि प्लस अब यो चाहिँ एउटा के भन्ने टिजर जस्तो नै मात्रै हो गीतको होइन। अब त्यस्तै गरी अरू धेरै धेरै राम्रो गीतहरू पनि छ जस्तो लाग्छ है। अब धेरैको रेस्पोन्सहरू पनि आएको छ, सँगै रोमनले पनि धेरै साथ दिएछ मलाई। सो हामी अब फ्युचरमा काम गरेपछि सँगै नै काम गर्ने प्लान भएको छ। फर्स्टमा चाहिँ अब म एक्लै गर्ने भन्ने विचार थियो, तर होइन, लाइक जब टिम हुन्छ, जब टिम राम्रो हुन्छ, जब टिम स्ट्रङ हुन्छ तब आउटकम पनि राम्रो निस्किन्छ जस्तो लागेर सो हामी चाहिँ अब लाइक हेर्दै जाउँ, अब लाइक रेस्पोन्सहरू राम्रो आइदिन्छ भन्ने आशा छ। Thank you, त्यति नै भन्न चाहन्छु।
Thank you so much. एउटा होनहार युवा जसले नेपाली सङ्गीतको बिँडो थाम्दै हुनुहुन्छ, यहाँलाई हामीले हार्दिक स्वागत गरौँ सिनेमा उद्योगमा। म एकचोटि राजन दाईको भनाइलिन्छु, राजन मानधरको, त्यसपछि बाँकी हामी कलाकारतिर आउनेछौँ। निर्माताले सिनेमाको बारेमा केही ब्रिफ गर्नुहुनेछ, त्यसपछि म क्रमशः आउनेछु।
धन्यवाद नवलजी। नमस्कार सबैजना पत्रकार साथीहरू र आउनुभएका सबै कलाकार साथीहरूमा। सानो मन यो फिल्म हाम्रो सूर्य भाइले सबै कुरा तयारी गरेर आउनु भइसकेको थियो। अनि मलाई चाहिँ यसको स्क्रिप्ट र उहाँले गर्नुभएको न्यारेसन जुन सुन्दाखेरि एकदम यसमा चाहिँ अब राम्रो फिल्म बन्ने जस्तो लागेर मैले चाहिँ यसमा पार्टिसिपेट भएँ। र हाम्रो यसमा प्रड्युसर शरदजी, उहाँ ए प्लस इन्टरटेनमेन्टबाट हुनुहुन्छ, त्यसैले राजीवजी हामी हाइटेक इन्टरटेनमेन्टसँगै। अनि सानो संसार, अब हाइटेक इन्टरटेनमेन्ट पहिला इन्ट्रोड्युस भएको एउटा फिल्म थियो, राम्रो, अति राम्रो फिल्म सानो मनमा सानो संसारबाट। र अहिले फिल्म प्रोडक्सनमा पनि एउटा सानो मनबाट नै म फेरि यो नेपाली फिल्म इन्डस्ट्रीमा इन्भल्भ भएका छु। सायद सानो मनले, सानो संसारले मलाई हाइटेक इन्टरटेनमेन्ट भनेर चिना जस्तै अब फिल्म प्रोडक्सनमा पनि यो सानो मनले हाइटेक इन्टरटेनमेन्टलाई फेरि रिन्यू गर्नेछ भन्ने म आशा गर्दछु। धन्यवाद।
भनेपछि उहाँलाई सानो चाहिँ फाप्दो रहेछ, त्यही भएर सानो मन उहाँले गर्नुभयो सानो संसारबाट। थाहा छैन पछि सानो के हुन्छ, सानो माया हुन्छ कि अथवा के हुन्छ। शुभकामना जे भए पनि आउँदा दिनमा अझ राम्रो होस्। म सिनेमाको अर्को महत्त्व पाटो भनेको आँखा भनेको सिनेमालाई यहाँहरूसम्म ल्याउने भनेको सिनेमाटोग्राफी हो। हामीसँग शुक्ला सर हुनुहुन्छ, उहाँलाई मैले
Thank you, thank you everyone. यो गीत सुट गर्दाखेरि एकदमै गाह्रो भइरहेको थियो, कहिले पानी पर्ने कहिले हुरी आउने, अनि हाम्रो डिरेक्टर साहब र इन्डियाबाट आएको थियो, उनीहरू जसरी नै भ्याउनुपर्छ जसरी नै भ्याउनुपर्छ भन्दा भन्दै यति गाह्रो थियो के भन्नुभयो। तर सबैले साथ दिए, एक्टर्स, डिरेक्टर्स, कोरियोग्राफर्स, मेरा क्यामेराका टिमका साथीहरू सबैले साथ दिए। त्यसले गर्दा आज यो हाम्रो गीत रेडी भएको छ। Thank you.
नमस्ते। पर्दैन, ठिक छ, पुग्यो पुग्यो पुग्यो। मैले भने नि त अब सास फेरे पनि बच्छ भनेर। एनिवे, त्यो चाहिँ अलिकति रमाइलोको लागि गरिएको थियो, तर वास्तवमा मनमा पनि लागेको थियो। आफ्नो साथीभाइहरूको चाहिँ आ गरेर बजिरहन्थ्यो, हाम्रो बेलामा चाहिँ खै किन साउन्ड नै आउँदैन भने जस्तो भइरहेको थियो, मनमा लागिरहेको थियो। अनि फेरि म अलिकति त्यो नेपालीमा भन्छ नि एकदम छुच्चो मुख भएको मान्छे, म अलिक त्यस्तै छु, अनि भनिदिइहालेको। माइकले भिलेन खेलेछ, केही छैन। अब मेरो त झालक झुलुक कम्पनी मात्रै हो यो गानामा, मेन त हाम्रो आयुष्मान र मेरो छोरीको छ। सो तपाईँहरूलाई यो गीत पक्कै पनि राम्रो लाग्यो होला भन्ने मलाई विश्वास छ, किनभने जस्तो कि डब्लुले अघि भनिसक्नुभयो कि साजनले आएर गरेको छ। सो हामीले अलिकति बाहिरको फ्लेभर चाहिँ हामीले यो गीतमा पाउँछौँ। सो नयाँपन चाहिँ हामीले पाएको छौँ अवश्य पनि। अब रेस्पोन्स कस्तो आउँछ त्यसमा डिपेन्ड हुन्छ जे कुरा पनि। कुनै पनि कुरामा एकदम चाहिने भन्दा बढी एकदम त्यो आत्मविश्वास लिनु पनि राम्रो हुँदैन। सब पब्लिकको हातमा छ, हामीले काम गऱ्यौँ, अब बाँकी उनीहरूकै हातमा हो, तपाईँहरूको हातमा हो, कसरी तपाईँहरूले बाहिर ल्याउनुहुन्छ। सो आशा गरौँ तपाईँहरूले यो चिजलाई राम्रोसँग सम्प्रेषण गरिदिनुहोस् र पब्लिकबाट राम्रो रिभ्यू पाऊँ, हाम्रो त्यही आशा गरौँ। र सुयोगसँग काम गर्दा मलाई एकदम खुसी लाग्यो अनि दुई शब्द मलाई बोल्ने मौका दिनुभएकोमा मलाई एकदम खुसी लागेको छ। Thank you so much.
एउटा पार्टीमा कम्मर हल्जाउँदै, चाहे त्यो वयस्क भइसक्यो होस् चाहे अथवा प्रौढ भइसकेका होस्, सबै उमेरका मान्छेले नाच्ने एउटा गीत बनेको छ। यो गीतमा मभन्दा अलिकति जेठो नभनौँ, धेरै जेठो एकजना दाइले पनि नाच्नु। विशाल दाई कस्तो अनुभव रह्यो सिनेमामा? पक्कै बुवाकै रोलमा हुनुहुन्छ होला।
नमस्कार। यसमा हाम्रो डाइरेक्टर साहबले सुरुमै के भन्नुभएको थियो नि, यसमा गाना छ है, नाच्न आउँछ कि आउँदैन। अनि मलाई मेरो पुरानो फिल्महरूको याद आयो, जतिखेर म फिल्म इन्डस्ट्रीमा छिर्नु चाहिँ म कोरस डान्सरबाटै यो लाइनमा छिरेको हो। हाम्रो गौरदीलाई राम्रोसँग थाहा छ कुराहरू। अनि मलाई कता कता त्यो पुरानो यादहरू अब फेरि नाच्न पाउनुभयो सुयोग सरको कारणले गर्दा म एकदम एक्साइटेड थिएँ र अलि नाच्नु पनि नाचेँ जस्तो लाग्यो मलाई। हेरौँ कस्तो हुन्छ त्यसमा चाहिँ। तर धेरै पछि अन्तरालपछि नाच्दाखेरि केही गाह्रो चाहिँ अवश्य भएको थियो वार्मअप हुनलाई। त्यसमा मेरो छोराको भूमिका निर्वाह गर्ने हाम्रो आयुष्मानले धेरै नै हेल्प गर्नुभयो, thank you. र बुहारी भन्नु पर्ला फिल्ममा। अनि त्यसले गर्दाखेरि गौरीसँगै मलाई सबभन्दा नर्भस चाहिँ गौरी अगाडि भएपछि चाहिँ गौरी अगाडि कसरी नाच्ने चाहिँ भएको थियो मलाई चाहिँ। तर जे होस् अहिले फिल्म हेर्दाखेरि चाहिँ गाना हेर्दाखेरि
मैले भने त अवश्य बज्छ भनेर भने होइन, तपाईँले सुन्नै भएन रहेछ। उच्च तिमीले नसुनिदिने मैले भनेको कुरा। प्रश्न बनाउने आतुरी भएर कहाँ बस्नु पाउँछ? भनेको सुन्नु न पहिला, त्यसपछि पो सोध्नु नि भन्दै थिएँ त। आफ्नोमा पनि बजाउनुहोस् भनेर त्यसैले मैले अघि सोधेको थिएँ त। त्यो थाहा हुन्छ हजुर, त्यही त थाहा हुन्छ।
Thank you डबजी। सर्वप्रथम सबैलाई धेरै धेरै स्वागत छ यहाँ आइदिनु भएकोमा। First of all, I would like to thank Ranu कमरको हाम्रो म्युजिक टिम, हामीलाई यस्तो राम्रो गीत दिनुभयो, हामी नाच्न पायौँ यो गीतमा। म र आयुष्मान पहिल्यैदेखि we are very excited, कहिले चाहिँ रानु कमरको सुटिङ हुन्छ, कहिले हामी नाच्न पाउने भनेर। तर yeah, it went really well. अलिकति गाह्रो थियो, अलिक च्यालेन्जिङ थियो, किनभने कोरियोग्राफर्सहरू बाहिरबाट आउनुभएको थियो। सो हामीले रिहर्सल पनि 3 दिन 4 दिन, 3-4 दिन मजाले गऱ्यौँ। एन्ड सेटमा पनि धेरै पानी पर्यो, अलिक गाह्रो भएको थियो डान्स गर्नु, but fortunately it came out really well and I would like to thank the whole team of Ranu Kamar, our cinematographer, our director, and each and every member who are associated with Ranu Kamar and Sano Man. And हजुरहरूले गीतहरू त हेरिहाल्नुभयो, अब I hope you like it and please हामीलाई अनेस्ट फिडब्याक दिनुहोस् होला एन्ड सेयर गरिदिनुहोस् होला, लाइक गरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु। Thank you.
नमस्ते। सर्वप्रथम त तपाईँहरू यहाँ उपस्थित भएकोलाई नै म धन्यवाद भन्न चाहन्छु। हेर्नुभयो, यहाँलाई मन पऱ्यो कि मन परेन, कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाहरू एकचोटि सुनाइदिनु होला। अहिलेको लागि चाहिँ सबभन्दा फर्स्ट चाहिँ उसले भने जस्तै गीत नभएको भए त हामी नाच्नु पाउँदैन थियौँ। त्यही कारणले गर्दाखेरि गीत बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो टिम जुन चाहिँ हाम्रो यो नेपाल सिनेमा जुन क्षेत्र छ त्यसमा एकदम उज्जवल भविष्य देखेको छु, उहाँ जस्तो मान्छेहरू आउनुभयो भने चाहिँ। अनि साथसाथै हाम्रो सुयोगजी, उहाँ नभएको भए म यो फिल्ममा हुँदै हुँदैन थिएँ। हाम्रो राजन दाई भयो, हाम्रो सबै यहाँ प्रड्युसरहरू जो जो हुनुहुन्छ यहाँ धेरै धेरै धन्यवाद उहाँहरू। अनि हाम्रो आलोक भाइ जसको thank यूले गर्दाखेरि हामी चलिरहेको थियौँ, त्यो चाहिँ अलिकति सिग्नेचर thank you थियो। साथसाथै अब हाम्रो कोरियोग्राफर्सहरू हुनुहुन्छ जो चाहिँ साजन, ऊ अहिले बम्बेमै छ हो कि अहिले घुमिरहेको छ दबङको टुरको लागि। उसले नगरेको भए मेरो पनि रानु कमर हल्दैन थियो होला। 3-4 दिन जुन रिगरस जुन ट्रेनिङ थियो त्यसले गर्दाखेरि नै जति आएको छ त्यही नै हो। यसलाई अझै अगाडि बढाउँदै लान्छौँ भन्ने चाहिँ हामीले प्रमिस गरेका छौँ। साथसाथै शिल्पा भयो, विशाल दाई हुनुहुन्छ, उहाँ त नाच्नु भएको छैन तर सेटमा चाहिँ नाच्नुहुन्थ्यो मसँग धेरै नै। उहाँ पनि हाम्रो गौरीदी पनि नाच्नु त भएको थिएन तर नाच्नु धेरै हेल्प गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि I hope यहाँहरूले गीत चाहिँ मन पराइदिनु भएको होला। एन्ड मलाई आशा छ कि यहाँहरूले आफ्नो परिवार होस्, यहाँको आफ्नो होस्, बिहामा चाहिँ रानु कमर बजाइदिनु होला, मेरोमा अवश्य बजाउनेछु। Thank you very much.
माफ गर्नु होला, एउटा कुरा थप्न चाहन्छु म यहाँ। मैले श्रीकृष्णले नाचेको मैले देखेको थिएँ त्यो बेलामा है, र श्रीले जसरी डान्स गर्थ्यो लाग्थ्यो कि कुनै हिरोले डान्स गरिराखेको छ जस्तो लाग्थ्यो। उसको एक्सप्रेसन, उसको हावभाव, उसको बडी ल्याङ्ग्वेज यति सुन्दर हुन्थ्यो कि त्यसको कुनै वर्णन नै छैन। मैले त्यसपछि देखेको आयुष्मान हो। उसले यति मेहनत गर्छ हरेक स्टेप्सको लागि होइन, एक्सप्रेसनको लागि। उसको त्यो अदा आउन एकदम जरुरी हुन्छ हिरोहरूमा। डान्स गर्नेहरू धेरै छन्, मैले अरूहरूलाई नराम्रो भन्न चाहेँ कि होइन, तर जुन मेहनत जब मान्छेले गर्छ त्यो डेफिनेटली पर्दामा देखिन्छ। त्यसैले मेहनत जरुरी छ। तपाईँ रिहर्सल गर्नुहोस्, 4 दिन गर्नुहोस्, 5 दिन गर्नुहोस्, मेहनत गर्नुहोस्, सेटमा गएर गर्नुहोस्, त्यो चिज देखिन्छै देखिन्छ। सो आज हामीले त्यो महसुस गऱ्यौँ, मैले त गरेँ, अब तपाईँहरूले पनि पक्कै गर्नुभयो होला। श्रीपछि देखेको भाइ तिमी नै हो, मैले अनेस्टली भन्दैछु। God bless you.